Hello, good morning friends. अहिले चाहिँ म माइमजुवा भन्ने ठाउँमा छु र थोरै हाम्रो योपालिको ट्रेकको बारेमा र अथवा ट्रिपको बारेमा म तपाईँलाई भन्न गइरहेको छु। अहिले चाहिँ ट्रेक 8586ले चाहिँ एक्सप्लोर the unexplored भनेर चाहिँ हामी यो सन्दकपुरदेखि फालुट तिमुङ पोखरी हुँदै कञ्चनजङ्घा साउथको अनएक्सप्लोर्ड रुट निस्किसकेका छौँ। हामी हिजो बिर्तामोडदेखि निस्केको हौँ। हिजो मात्र छठ सकियो र छठ सकिसकेपछि चाहिँ ल यो एक्सप्लोरेसनमा निक्लिउँ न भनेर अमिर दाई र म निस्केको छौँ। र अहिले चाहिँ म गजबको ठाउँमा आइपुगेको छु। दामी होमस्टे रहेछ, मलाई चाहिँ एकदमै मन पऱ्यो है। घाम अझै आइपुगेको छैन, झन्डै झन्डै 9 बज्नु आँटिसक्यो, 9:30मा मात्र घाम आउँदो रहेछ क्या यहाँ चाहिँ। So let me show you around है त। चट्ट हाँसेर टक्क है। सानो एउटा पोखरी रहेछ यहाँ, माछा पालन, घोडा चरिरहेको छ। र यो एउटा ब्युटिफुल होमस्टे छ यहाँ, दामी छ। बाहिरबाट जति राम्रो छ भित्रबाट त्यति नै सुविधा सम्पन्न छ। यो हाम्रो यहीँको स्थानीय युवाको उपज हो। यहाँ चाहिँ टर्की फार्म पनि रहेछ हौ। डेरी पनि रहेछ यहाँ चाहिँ,
त्यही त राम्रो आएर त है।
दुध डेरी सब थोकको कम्बो छ यहाँ। दाजु
हजुर,
छुर्पी बनाइँदैछ?
हजुर हजुर, छुर्पी हामी बनाउँदैछौँ।
यो चाहिँ के गर्नुभएको दाजु? क्रिम क्रिम काटेको है?
क्रिम काटेको। हजुर।
क्रिम काटेपछि अनि छुर्पीको लागि थिचिन्छ?
हजुर।
छुर्पी यो चाहिँ है?
हजुर, छुर्पी हजुर।
है टेरिका यो हो नि त। अब यसलाई काट्नु बाँकी नै छ।
हजुर, अब काट्नुपर्छ।
कति खाने के खाने, लु यहाँ छ है छुर्पी चाहिँ। हाम्रो साथीहरूले खाने हो भने यहाँ आउँदा भयो, छुर्पी खाने कि टर्की खाने कि होइन। दुध उमाल्दै हुनुहुन्छ फटाएर।
हजुर।
है दाजु?
हजुर।
आइटेले कडा हो। लु हेर्नुहोस्, गजब लाग्यो मलाई चाहिँ होइन। यहाँ होमस्टे पनि छ। दुध तताउँदै दाजु त्यहाँ चाहिँ?
हजुर। यो
भ्याइ नभ्याइ छ दाइ, बोल्न भ्याउनु भएको छैन। यहाँ त्यो छुर्पीलाई फ्रेमिङ गर्ने ठाउँ यसरी थिचेर राखिएको छ होइन। छुर्पी कसरी बनिन्छ भन्ने त यो युट्युब भिडियो टन्नै पाइहाल्नुहुन्छ। यो चाहिँ मैले त्यो देखाउनु खोजेको होइन, त्यो होइन मेरो उद्देश्य चाहिँ होइन। मैले चाहिँ यो पर्यटन र कृषि कसरी जोडिएको छ भनेर चाहिँ देखाउनु खोजेको हो। फुल कति मजाले सिँगारिएको छ यो होमस्टे होइन। सो मेरो कञ्चनजङ्घा गाइज, निशान दाई, हाम्रो ड्यास दाई, हेर्नु पऱ्यो। यहाँ चाहिँ दामी ठाउँ छ बस्नुको लागि। हाम्रो टोलीलाई चाहिँ यहाँ लिएर आउनु मलाई चाहिँ एकदम रहर लागेको। हेर्नु त घर, it's a piece of heaven man. टक्क र डाँडाको फेदमा है, त्यति सुन्दर होमस्टे। फेरि अर्को दामी कुरा चाहिँ खोला नजिकै छ क्या यहाँ। त्यहाँ झुलुङ्गे पुल पनि छ, गर्मी दिउँसो नुहाउनु पनि सकियो होइन। यहाँ एउटा सानो खोल्सी पनि छ। Everything is perfect. मलाई त आरिफ लागिरहेको छ यस्तो राम्रो घर, यस्तो राम्रो ठाउँमा। वाउ, यो चाहिँ एउटा युवाको भिजन होइन, मेहनतको उपज हो। Let me show you inside. ल है नेपाली युवाहरू जाग्नु पर्यो। मकैको जुत्ता चट्ट राखिएको छ। भित्र चाहिँ ल लाइन गएको रहेछ, बत्ती नै छैन यार। नो प्रब्लम, नो प्रब्लम, देखाउँछु still. So this is the room. मिठो छ, चिटिक्क परेको, दामी छ है। माथिल्लो तला भयो माथि होइन। यता भनेको चाहिँ वासरुम हो यो।
उता थपिँदैछ। हेलो, कति राम्रो बेसिन रहेछ यहाँ। यो चाहिँ टोइलेट बाथरुम दामी छ, एभ्रिथिङ सबैको फेसिलिटी छ यहाँ। यो झुलुङ्गे पुल त्यहाँ छ। पारी घाम आइसक्यो, यता चाहिँ अलिक घाम चाहिँ ढिलो आउँदो रहेछ। दुध लिएर आउँदै हुनुहुन्छ। लु हेर्नुहोस् त यहाँ कृषि, दुध डेरी होइन र पर्यटन कस्तो मजाले यहाँ मिश्रण गरिएको छ क्या। गजब गजब म्यान, दामी, ब्युटिफुल। फुलहरू पनि चोरेर घर लैजाउँ जस्तो छ यहाँ। अब झापामा हुँदैन यो सबै। वाउ, ल यो चाहिँ मैले यो होमस्टे देखाएँ, मलाई एकदमै मन परेको होइन, यस्तो दामी ठाउँमा छ। So if you guys are visiting Sandakpur through Maimajuwa, तपाईँ माई पोखरी हुँदै यदि सन्दकपुर जाँदै हुनुहुन्छ भने यो give your time to this homestay. यहाँको खाना हिजो बेलुका मैले त्यो देखाउनु पाइनँ, यस्तो दामी खाना, you will love it. Organic, यहीँ वरिपरि उत्पादन भएको सागसब्जीहरू नि युज गर्नुहुन्छ होइन। So hats off to mister Rabin होइन, हाम्रो रबिन राईजीले चाहिँ यो सबै गर्नुभएको रहेछ, एकदम खुसी लाग्यो। Is a youth young tourism entrepreneur होइन, उहाँसँग फेरि हामी भेटेर कुरा गर्ने नै छौँ। सो अहिलेलाई चाहिँ that's it. हामी हाम्रो यात्रामा निस्किन ढिलो भइसक्यो, 9 बज्न आँटिसक्यो। आज first day of the trek हो। अब सन्दकपुरदेखि ट्रेक सुरु गर्ने भनेको हामी यहाँ बस्नुको लागि नै मात्र भनेर पनि हामीले यहीँदेखि हिँड्छौँ, बरु यहाँ चाहिँ एक रात बस्ने भनेर हिजो अमिर दाइ र म यहीँ बस्यौँ क्या।
दार्जिलिङबाट
हामी जानुपर्ने चाहिँ ऊ माथि देखिएको डाँडा हो, माथिको सिरानमा, त्यो पनि कटेर जानुपर्ने हो।
त्यहाँदेखि अझै त्यस्तै डाँडा छ अर्को।
अनि हाम्रो सर्टिफाइड गाइड चाहिँ योपालिदेखि सर्टिफाइड पोर्टर पनि हुँदैछन्। प्रवीण राजा, तिम्रो नयाँ झोलाको यहाँ एक्सट्रिम टेस्ट हुँदैछ है दाइ, के छ भनाइ? पोर्टर फिल भएको छ कि छैन?
हल्का अस्ति फोक्सुन्डामा पनि पोर्टरको भाइब्स त आउँदै थियो, यत्तिको लागि रहेछ। लक्षण चाहिँ त्यतिखेर पनि देखाएको रहेछ। अहिले एकदमै पुरै पोर्टर भइहाल्यो।
होइन, यसो उभिनु त तपाईँभन्दा अग्लो छ त त खै।
झन्डै मभन्दा अग्लै नै होला, तलबाट देखाउँदाखेरि त अग्लै पनि होला।
आम्मामा, फर्किनु त पछाडि। के के छ हौ यो झोलामा चाहिँ?
यो चाहिँ योचोटि एउटा चाहिँ यो पोर्टरको टेस्ट पनि हुने भयो, अर्को भनेको चाहिँ खाने पिउने देखि ल्याएर सुत्ने सबै कुरा आफै व्यवस्था गर्नुपर्ने बाध्यता आइलाग्यो।
क्याम्पिङ।
त्यसले गर्दाखेरि चाहिँ यो हविगतमा आइपुग्यो। अनि अब यता मेरो त देखिहाल्यो होला, फेरि यता पनि हेरौँ त्यस्तै छ।
यता पनि पोर्टर टु गरौँ गरौँ नै त झोलाले यसरी सिधा उभिन सकिँदैन, यसरी हिँड्ने हिँड्दाखेरि।
यता पोर्टर टुर हो, गाह्रो छ बाटो, फेरि बाटो यताबाट छ। अहिले चाहिँ हामी यो माई खोलाको उद्गम स्थल आसपासमा छौँ, त्यो क्षेत्रमा छौँ भनौँ। अब उद्गम स्थल त अझै माथि नै छ।
कति केजी जति छ होला दाइ तपाईँको झोला
दुईजनाको गरेर 50 केजी चाहिँ हुनुपर्ने।
है? ओके, यो चाहिँ गाइज मितेरी चोक हो होइन। अब हाम्रो ओरिजिनल ट्रेल चाहिँ यहाँदेखि सुरु हुन्छ है। यो मितेरी चोक, सन्दकपुर गाउँपालिका 2, माइमजुवा, कालापानी सिरियाङजी सन्दकपुर सडक। अब यहाँनिर चाहिँ म मदन भाइ, सुशील र कुञ्जनलाई सम्झिन चाहन्छु। बाइक बिग्रेर पहिला 2-4 वर्ष अगाडि ठेल्दै लाँदाखेरि कुखुरा खाएको ठाउँ यही हो, मितेरी चोक। यहाँदेखि ट्रेल सुरु हुन्छ। यो चाहिँ तपाईँको नयाँ ट्रेल अरे, हामी पनि हेरेको छैनौँ, रोडकै बाटो हिँडेको पहिला होइन। यहाँदेखि चाहिँ यो बाटो चाहिँ तपाईँको माथि सन्दकपुर ठाडै निस्किन्छ अरे। बिचबिचमा कनेक्सन पुरै कनेक्ट हुनु चाहिँ टाइम अझै लाग्छ भन्दै हुन्छ होइन। सो बट स्टिल हामी देखाउँछौँ ल कस्तो छ के छ हिँडेर। मितेरी चोकदेखि ट्रेल सुरु हुन्छ, यो इन्फर्मेसन दिन चाहे।
ल दाजुको नामबाटै सुरु गरिदिनु न।
मेरो नाम चाहिँ गोविन्द राई हो।
गोविन्द दाजु, घर यहीँ
घर मेरो तलमा, घर चाहिँ मेरो यहाँ ससुराली हो, मेरो घर चाहिँ तल ममाई हो।
ससुराली? ए अँ, यो बाटोको बारेमा भनिदिनु न, नयाँ ट्रेलको बारेमा।
यो नयाँ ट्रेल बाटो अहिले बिचबिचमा अलिकति दुई ठाउँ जोडिएको छैन, तर पनि यो बाटो जाँदाखेरि भुलिँदैन।
हजुर।
यो बाटो चाहिँ कस्तो छ भने बिस्तारै जाँदा पनि 3 घन्टामा पुगिन्छ। यताबाट भन्दाखेरि यताबाट चाहिँ 5 घन्टा लाग्छ मान्छेलाई।
यो यता कालपोखरी निस्केर जाँदा 5 घन्टा लाग्छ।
कालपोखरी निस्केर जाँदा चाहिँ 5 घन्टा लाग्छ। अब तपाईँहरू बिस्तारै जाँदा पनि यो बाटो जाँदा चाहिँ बिचबिचमा जोडेको छैन, तर पनि चोर बाटो त्यहाँबाट सोधेर जाँदाखेरि चाहिँ यहाँबाट उहाँ माथि एउटा घर भेटिन्छ, त्यहाँसम्म त्यहाँ टुङ्गिएको छ यो बाटो। त्यहाँबाट त्यहाँको घरको मान्छेलाई यो माथिल्लो सोध्ने, अनि त्यहाँबाट सबैभन्दा सिरानको घरमा फेरि त्यहाँबाट जोडेर लगेको छ बाटो।
सोध्ने?
त्यहाँबाट चाहिँ खासै भुलिँदैन। त्यो बाटोलाई नछोडी जाँदाखेरि एउटा लामो ढुङ्गा भन्ने ठाउँमा आउँछ, लामो ढुङ्गा छ अर्को, त्यहाँबाट घुमेर फेरि उकालो ठाडो सिद्धे भन्ने ठाउँ आउँछ।
सिधै।
सिद्धे आइसकेपछि त्यहाँ एउटा गोठ छ, जस्तै चौरी पालन, अनि त्यो गोठ अहिले अब झरिसक्यो होला। अनि त्यो गोठमा निक्लिसके पछाडि चाहिँ त्यो बाटो चाहिँ त्यहाँ मात्रै सिद्धेको अलिकति मुनि मात्रै जोडेको छैन, तर पनि भुलिँदैन। त्यहाँ अहिले काम गर्ने मान्छे तीव्र रूपमा काम गरिरहेछ।
यो बाटोमा कतिको मान्छे हिँड्दैछन्, पर्यटक कतिको हिँड्दैछन् कि सुचारू भइसकेको छैन?
अहिले सुचारू भइसकेको छैन, किनभने नजोडिएको कारणले।
भनेपछि एक तरिकाले यो बाटो यसरी भिडियो गर्दै हिँड्ने लगभग हामी पहिलो हुन्छौँ, पहिलो हामी।
तपाईँहरू नै पहिलो हुनुहुन्छ, पहिलो ट्र्याकर चाहिँ तपाईँहरू नै हुनुहुन्छ।
ल
यसमा तपाईँहरू भिजुअल गर्दै अब भ्यू हेर्दै जानलाई चाहिँ होइन।
हजुर, हामी फेरि हाम्रो लक्ष्य चाहिँ यहाँ सन्दकपुरमा त नभएर फालौट हुँदै तिम्बुङ पोखरी,
ए भनेपछि तपाईँहरू त कञ्चनजङ्घा बेस क्याम्पसम्म जाने, ए यही बाटो हो, जानुहोस्।
हो, कञ्चनजङ्घा साउथ निस्किने। हजुर हजुर, ए
ए आज सन्दकपुर बस्नुहोस्, त्यहाँबाट फेरि भोलि गएपछि तपाईँ फालौटसम्म पुग्नुहुन्छ।
हजुर हजुर
फालौट त्यहाँबाट 21 किलोमिटर पर्छ सन्दकपुरबाट।
हजुर,
अनि त्यहाँसम्म पुग्नुभयो भने त्यहाँबाट उता चाहिँ अब तपाईँहरू बिस्तारै होइन, अलिक मौसम कस्तो हुन्छ भने चिसो समय, त्यसो गर्दा अक्सिजनको अलिक कमी पनि हुने, अनि त्यो भएर मान्छे तीव्र रूपमा हिँड्न त सकिँदैन।
हजुर, ए हुन्छ दाजु, हुन्छ।
त्यो छ अहिले। हुन्छ, हस् त, हस्, धन्यवाद हजुर।
ल हस् हस्, धन्यवाद दाजु। ल त्यसै यहाँ एक्सप्लोर the unexplored होइन नि त साथी हो, पहिलो लट अरे हामी हिँड्नु आँटेको सधैँ पहिलो पहिलो
हामी त धेरै ठाउँमा पहिलो हुने,
पहिलो होइन। खै त यहाँ के लेखेको छ यहाँ?
पहिलो हुने त बानी परिसकेको छ नि।
एक्सप्लोर the unexplored. यसैको सिलसिलामा यो ट्रेल कस्तो दामी घाम लाग्दैको। आहा, फुल त्यस्तै राम्रो फुलेको छ यहाँ। तिहार भर्खर सकिँदै मात्र छ होइन दाजु? आमा नमस्ते, के पाक्दैछ हौ भित्र?
नमस्ते नमस्ते। खानापिना?
हो, थोरै खानु पाइन्छ कि बासी भात छ भने खाएर जानुपर्छ।
हजुर।
ल भोक लागेको
खै बासी भात त रहेन पो नानी, तातो भर्खर पाक्दैछ है,
र पाकेकै छ भने त त्यो त झन् राम्रो नि।
भर्खर बसाउँदैछु है।
ए आमा, हामी त उता कञ्चनजङ्घा हिँडेको,
अनि कहाँसम्म हिँडेको? आमामा, कुन ठाउँबाट आएको?
हामी बिर्तामोडदेखि। आमा,
ए ल ल ल, राम्ररी जानु होला, भइहाल्छ।
आमाले चिन्नु भएन कि म चाहिँ आमालाई चिन्छु फेरि।
हजुर।
पहिला यहाँ एकचोटि हामीले कुखुरा मारी खाइवरी गएको ठाउँ हो यो।
ए कति वर्ष भयो?
भयो हो 2-3 वर्षै भयो, निकै अगाडि होइन?
ल ल ल, म त बिर्सिजान्छु नानी अहिले कहिले न।
बेला पनि भयो नि होइन?
हजुर हजुर।
ल आमा ल,
ल ल लु, राम्ररी घुमेर आउनु होला, यही बाटो आउने होला।
हस् धन्यवाद आमा। यो बाटो आइँदैन आमा, उताबाट उतै निस्किन्छौँ हामी।
ए ल ल ल लु, राम्ररी जानु।
हुन्छ आमा, हस् धन्यवाद। अब हाम्रो कति घट्छ लु, यहाँ दाजुले वेइङ मेसिन ल्याइदिनु भएको छ। यो झोला साह्रै गह्रौँ भयो, कति केजी रहेछ होइन? 00 छ होइन यहाँ अहिले।
हजुर,
धेरै धेरै
मेरो अन्दाज चाहिँ ठिकै रहेछ हौ,
17 केजी 100।
17 केजी मात्रै,
17 केजी 100 ग्राम। अघि चोरी चकारी गरेर आधी केजी 1 केजी बेसी चाहिँ अमिर दाईको झोलातिर सिफ्ट गरेको छु मैले होइन। यो 17 केजी भनेको यो अहिलेसम्म मेरो हाइएस्ट वेट है, ब्यागमा बोकेर होइन हिँडेको।
निकै गाह्रै पनि हुन्छ यो माथि पुग्दा।
एकछिन बोक्नु चाहिँ ठिकै हो, 17 केजी 17 दिन बोक्नु त अनि मरिएन दाजु।
17 केजी यो चाहिँ मेरो
17 दिन बोक्नुलाई चाहिँ निकै गाह्रै हुन्छ।
दाइको कति छ ल?
अलिक कम हुनुपर्ने।
यो पनि
आमै
19 केजी 900 रहेछ,
ल, यो त 20 केजी भयो नि होइन?
20 केजी भयो।
त्यसै हो त नि, यति लामो मान्छेभन्दा लामो झोला 20 केजीको झोला रहेछ दाइ। तपाईँको त अनुमान ठ्याक्कै मिल्यो यार।
तिमी
तपाईँको पनि वेट नापौँ त?
धेरै छैन नि फेरि।
होइन नापौँ न, 20 केजीको झोला बोक्ने मान्छेको पनि वेट नापौँ यहाँ।
न
होइन नापौँ न।
ल एकपट्टि खुट्टा छैन, 62 केजी चाहिँ टक्रक्कै हुने।
खै 62 केजी ल, भनेपछि 72-82 केजी।
होइन?
भएपछि
अब गोप्रो सहित म कति हुन्छु ल
तपाईँ 68 केजी 400 500 हुनु, 50 पनि हुनु।
भनेपछि 500 ग्राम घटाइदिउँ। औषधि अरे धेरै देखायो त, गोजीमा फोन सोन ल ठिकै छ।
अब झोला त्यसरी काट्नुपर्ने भयो, वेट धेर, झोलाको वेट कम होइन, उल्टो भयो नि त यो त।
यो चाहिँ मेरो वेट। हजुर
त्यो मिलेन।
बाटोमा सार्दै भयो घुमाउन।
अझै
17 20 मरिस।
अझै बिचबिचमा थपिदिँदा पनि रहेछ।
ल दाजु हामीलाई अल the best है। ल गाइज हामीलाई अल the best. कहाँ चाहिँ अघि एकछिन 15 मिनट बोक्दैखेरि दुख्नु थालिसक्यो, अलिक वेट नमिलेर पनि होला।
15 मिनटले दुखायो।
यो नयाँ बनेको ट्रेल चाहिँ छासमिसे ट्रेल रहेछ, यसो बाटो टेक्नै पर्ने रहेछ। तलदेखि चढेको हामी थोरै बाटो टेक्यौँ, अब फेरि यताबाट ट्रेल सुरु हुन्छ। पुरै कन्क्रिट रहेछ। ल के छ यो तपाईँको यो कन्क्रिट पदमार्ग बनाउनेमा चाहिँ केही छ भन्नु?
भन्नुपर्ने चाहिँ धेरै छ, भारीले अलिक गाह्रो बनाइरहेको छ।
र पनि यसो भन्नु न, अब यो कन्क्रिट गर्नु आवश्यक थियो थिएन? ढुङ्गाकै छाप्दाखेरि कस्टिङ कम लाग्थ्यो होला।
अहिले तत्काललाई चाहिँ मैले चाहिँ भनेको अहिले हामी अब यो एकदम स्टार्टिङ फेजमा छौँ। यसलाई फर्स्टमा कस्तो गर्ने भने कुनै गाउँमा बाटो पुगेको छैन भने सुरुमा ट्र्याक खनिन्छ क्या, अनि त्यस पछाडि पछि त्यसलाई अलिकति अपग्रेड गर्दै लगिन्छ, अनि त्यस पछाडि केही वर्ष पछाडि अनि पिच गरिन्छ होइन। अब यो चाहिँ अहिले कस्तो भयो भने कुनै गाउँमा बाटो लानुपर्ने छ, स्टार्टिङदेखि नै पिच, तर त्यो अब कति वर्ष लाग्छ त्यो गाउँमा बाटो पुग्न चाहिँ अब थाहा छैन क्या।
थाहा छैन।
अब किनभने कस्टिङको कुराले गर्दाखेरि त टाइम त अभियस लाग्छ। तुरुन्तै होइन, अब पिच रोड तुरुन्तै गाउँ पुऱ्याइदिने हो भने त त्यो त राम्रो कुरा हो, पुरै होइन।
पुरै।
अब पुग्दैन, पैसाले अभाव छ, गाह्रो छ भने सुरुमा ट्र्याकै त भन्ने हो नि त।
अच्छा अच्छा,
सुरुमा बिस्तारै बाटो पुऱ्याउने, त्यस पछाडि अपग्रेड गर्ने, त्यसरी चाहिँ हो जस्तो क्रमिक रूपमा।
क्रमिक विकास। ल ठिक छ, ट्रेल ठिकै छ, यहाँसम्मको राम्रै छ। यो हाम्रो मितेरी चोक माइमजुवादेखिको माथि सन्दकपुर जाने ट्रेल हो। बिचबिचमा हावा घर पनि बनाइदिएको रहेछ, विश्राम स्थल।
यो चाहिँ एउटा छुट्याउनु नपर्ने कुरा चाहिँ यो केचना कञ्चनजङ्घा भन्ने एउटा योजना छ अहिले, त्यो योजना अन्तर्गत बने पदमार्ग रहेछ।
यो के के टु के होइन त?
अनि के टु के हो यो चाहिँ अब कुन मोडलमा भने अब नेपालको सबैभन्दा होचो ठाउँबाट
सबभन्दा वान अफ the अग्लो
विश्वको तेस्रो सर्वोच्च शिखर कञ्चनजङ्घासम्म बेस क्याम्पसम्म पुर्याउने भन्ने एउटा योजना बनाएर चाहिँ काम अगाडि बढिरहेछ।
हेतुले
यसमा चाहिँ फेरि प्यारलली काम भइरहेछ क्या। एउटा ट्रेकिङको कुरा भयो, ट्रेकिङ पदमार्ग, अर्को चाहिँ सँगसँगै गाडीको बाटो, गाडीको बाटो पनि प्यारलली अगाडि बढ्दैछ।
सेलु।
अनि मनोजलाई याद होला नहोला, यो हाम्रो तुमलिङमा भएको कार्यक्रममा यहाँको एकजना जनप्रतिनिधि सांसदज्यूले भन्नुभएको थियो नि, हामी पिच रोड पुऱ्याइदिन्छौँ कञ्चनजङ्घा बेस क्याम्प भनेर। ए योजनाहरूलाई सोचेर चाहिँ उहाँले त्यो कुरा गर्नुभएको।
ल ठिक छ। ल so far the trail is good, the walk is okay, but the load is overloaded. अरू एकदम फाइन छ। घाम चट्ट लागेको छ। मौसमको कुरा गर्ने हो भने मकै सुकिसकेर
माबुको रुट चाहिँ आउने बाटो त्यो हो,
पल्लो डाँडा चाहिँ माबोको डाँडा हो।
माबुको डाँडा चाहिँ अलिक तल छ, त्यो डाँडा आउने बाटो चाहिँ त्यो डाँडै डाँडा डाँडै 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 डाँडा
रुट त्यहाँ माथि त्यो बाटो लास्ट टाइम म हिँडेको थिएँ गाडीको बाटो।
गाडीको बाटो छ,
ल देखाउँदै लान्छौँ यो हामी हिँडेको ट्रेल चाहिँ हेर्दै जानु होला।
हेर्दै जानु होला।
ल रमाइलो कुरो चाहिँ हामी पहिलो व्यक्ति हौँ अथवा संस्था हौँ जो यो ट्रेलमा यसरी तपाईँहरूलाई देखाउँदै रुट देखाउँदै हिँड्दैछौँ। यसको तपाईँको ओपनिङै भएको छैन, वैशाखमा मात्र रहेछ होइन?
हामी कति छिटो त होइन, वैशाख आउन
कति छिटो। जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि, जहाँ पुग्दैन बाटो त्यहाँ पुग्छौँ हामी। अलिक मिलेन होला र पनि कोसिस।
कति धेरै मिहिनेत।
यो चाहिँ हाम्रो
दुःख नगरौँ है।
यो चाहिँ हाम्रो ट्रेलको मितेरी चोकदेखि हिँडेपछि पहिलो घर। हजुर नमस्ते, आराम हुनुहुन्छ? बाटो यतै हो नि? काहीँ झुक्किने त्यस्तो केही छ? झुक्किँदैन है? ठाउँ ठाउँमा जोडिसकेको छैन भन्दै हुन्थ्यो र नि।
तर यो माथि यहाँबाट सिधै लाग्नुपर्छ।
हजुर,
यहाँबाट गएर यो गोरेटाबाट चाहिँ नछोडी जाने, अनि त्यहाँबाट सिधै माथि निक्लेपछि चाहिँ त्यहाँ कहीँ छोड्दैन।
हजुर, कहीँ छुट्दैन है?
हजुर हजुर।
ल हुन्छ।
यहाँ अब जाँदाखेरि यहाँबाट सानो गोरेटो छ, सिधै माथि घर भेटिन्छ, त्यहाँ घरबाट माथिल्लो घर भेटिन्छ, त्यहाँबाट चाहिँ रोडै रोड तपाईँको।
यो कति भयो यो पदमार्ग बनाउन थालेको चाहिँ?
यो 2 वर्ष 3 वर्ष नै हुन लाग्छ।
ए है, अब कहिले वैशाखमा देखि सुचारू भन्ने सुन्दै थिएँ।
हजुर। हजुर हजुर हजुर। हो,
यहाँ यसरी ग्रुपहरू त हिँडिसकेको छैन होला, हामीबाटै सुरु है?
अहिले भर्खर सुरुवात तपाईँहरू। हजुर सुरुवात।
श्री गणेश हामीबाटै भयो।
हजुर
ल हुन्छ दाजु, अहिले लाग्यो।
हस्।
हस्, यसरी बिचबिचमा रोड चाहिँ भेट्दो रहेछ यो ट्रेलले, बट स्टिल यहीँदेखि लाग्नु पऱ्यो होइन दाजु हामी?
उता रोडपट्टि होइन, अब गोरेटो।
ए अब यहाँ जोडिन चाहिँ बाँकी हो दाजु, यो उँधै जोडिन बाँकी बाँकी। कत्रो चौडाइ कतिको हो दाजु यो ट्रेल? 2 मिटर है? ए हेलो
हेलो हेलो।
हेलो, के तिम्रो नाम?
निस्मा भन्, निस्मा हेलो।
हेलो भन न। Bye bye.
By.
ल यहाँ चाहिँ पुरानै ट्रेल रहेछ यो। अब यसलाई बनाएर उहाँहरूले 2 मिटरको चौडाइको रहेछ। ल बाटो राम्रै छ, मजै आउँदैछ। फर्स्ट डे हो हाम्रो ट्रेलको र एम्बिसियस ट्रेल छ हाम्रो, हामी ट्रेक छ हाम्रो। दामी छ हौ मौसम चाहिँ यार, बस्न त कसम पहाडै मजा हो। हातका मैला सुनका थैला, के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले, होइन?
तर यत्रो भारी बोकेर चाहिँ होइन।
तर के अरे यत्रो भारी बोकेर चाहिँ होइन अरे। अयो
हामीले यो ट्रेलभरि सागा र सिस्नु खान पाउने भए यो बोक्नु पर्दैन थियो नि त फेरि।
भारी किन पनि भयो भन्दाखेरि क्याम्पिङ गर्दै हिँड्ने भएकोले गर्दा भारी भयो।
ठिक गर्नु
आया आया
फोटो हौ।
आया, तिम्रो नाम के हो? नाम के हो? आया, नामै आया हो तिम्रो?
भन्नु,
बाई आया, बाई
बाई भन्नु, बाई भन्नु।
आया आया आया।
गाडीमा त
भयो भयो कि अझै आया? आया आया, ल गएको ल, Bye bye bye
by भन्नु न।
bye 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 काउ। बाटो चाहिँ यसरी अब हामी पहिलो यात्री भइसकेपछि चाहिँ यसो गोठ घरतिर सोध्दै सोध्दै हिँड्नु पर्दैछ। अरू सब ठिक छ। बाई। ट्रेल राम्रै छ, मजाकै छ, ब्युटिफुल। ओके, यो ट्रेल हामी आएको अहिले आउँदै गरेको ट्रेल यो हो। र यहाँ चाहिँ एउटा स्कुल रहेछ र स्कुलदेखि उहाँ माथि एउटा सेतो पानी ट्याङ्की देखिरहेको छ, त्यो बाटो हामी जाने। अनि यहाँ स्कुल विचित्रको ठाउँमा रहेछ, यो निकै माथि नै छ। यहाँ वरिपरि बस्ती छैन, कहाँदेखि भुराभुरी आउँछन् पढ्न,
यो बाँदर पढाउने हो, बाँदर।
त्यस्तै नै छ क्लासको अवस्था। मेरो देश किन विकास भएन भनेर बुझ्दाखेरि सायद यो निष्क्रिय होला दाजु यो स्कुल, होइन र? चुकुले यस्तो खिया लागिसकेको छ। एकछिन क्लास लिएर जाउँ भनेको विद्यार्थी भर्ना अभियान 2071 होइन?
किताबको अवस्था यस्तो छ। मेरो विद्यालय, मेरो देश के हो यो? बन्दै गरेको भए तालै लाएर बन्द गर्नु होइन। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday अनि this is classroom. जहाँ नेपालको भविष्य उत्पादन हुन्छ त्यो कारखानाको अवस्था यस्तो छ। किताब कपी ओहो। जिल्ला शिक्षा कार्यालय इलाम, शैक्षिक भित्तेपात्र 2071। गाह्रो देख्छु म, गाह्रो देख्छु है। साँच्चै बाँदर पढाउने स्कुल जस्तो छ यो। ओ त्यहाँ माथि चाहिँ कालपोखरी हो, यहाँ चौरी चोक, त्यहाँ बिखे चौर र यता हुस्यो लागेको ठाउँमा
बिखे चौर होइन, बिखे भन्ज्याङ,
भन्ज्याङ, बिखे भन्ज्याङ र यता माथि बादल लागेकोतिर चाहिँ
बिखे चौर चाहिँ तिङबुङमा।
सन्दकपुर कट हो।
दुई भाइ यात्री होइन।
रेड पान्डा पाउने ठाउँ पनि हो यो चाहिँ। दामी छ, दामी ट्रेल। पसिना काँडो यार, पसिना।
कतिसम्म यो अल्गोरिदमले काम गर्छ भने नि टिकटकको, म कुम्भ राशि होइन, मलाई राशिफल आउँदाखेरि प्रायः कुम्भकै मात्रै आइदिन्छ क्या।
उकालो is tough, उकालो is tough, हाने जस्तो लाग्छ होला गफ। ओके, बट ठिक छ, मजा आइरहेछ। भ्यू अब खुल्दैछ है गाइज। ल
हाम्रो जोखानाले ठिकै बजाउँदैछ, हामी धेरै नजिक छौँ सन्दकपुरको। अब हामीले धेरै दुःख गर्नु पर्दैन जस्तो
भारीले ठेल्न आँटो।
देखाउँदैछ। भारीको चाहिँ आँखा हुँदैन, आफै जोगिनुपर्छ।
अहिलेसम्मको ट्रेल त ठिकै थियो। अब यो माथिको उकालो चाहिँ काली लाग्दै जस्तो छ, त्यो माथिको रकी सेक्सन होइन, प्राणघाती जस्तो छ त। मौसम त्यति साह्रो साथ दिइहालेको छैन यहाँ माथि, हुस्से छिमभरमै आउँदै जाँदै गर्दैछ। यहाँ चाहिँ हाम्रो बाटो खन्ने दाईहरूको क्याम्प रहेछ। यहाँ चाहिँ अब पानी मागी खान हामी छिर्यौँ।
पोखरी
क्याम्प पर आएछ नि त यहाँ। के छ दाजु,
एकदम ठिकठाक।
कति भयो यहाँ बस्नुभएको?
हामी त भयो नि, भएको छैन नि धेर, 5-6 दिन।
5-6 दिन।
हजुर हजुर
यो माथि माथि सन्दकपुर जोड्ने होइन?
हजुर हजुर, यो सन्दकपुर जाने बाटो।
पानी तात्दैछ भाइ, के खिप हौ?
यो लट्ठी बनाइदियो भनेर नि।
पानी पनि बोक्न चाहिँ कसले बोक्ने?
ए बोकिहाल्नु छन् नि।
भाँडामा चाहिँ के आलु उसन्नु भएको?
हजुर हजुर
कतिजना तपाईँहरू यहाँ?
हजुर,
कतिजना हुनुहुन्छ?
हामी यहाँ 4-5 भाइ छौँ। भोलि आउँछ अरू भाइ।
ए हेलो हेलो,
उकालो चाहिँ अब
हजुर।
के पो खिप्दै हुनुहुन्छ?
ए यी डन्ठा त्यस्तै।
अब यता आउँछ डन्ठा, लेकमा डन्ठा खिप्नु पऱ्यो तपाईँहरूलाई पनि।
हजुर हजुर हजुर।
काका के बाटो खनिँदैछ?
हजुर।
बाटो खनेको।
अनि यता कि यता त बाटो अनि?
यो यसो पाखा बस्न जाने जङ्गलको।
ए ए तपाईँहरूको लागि?
हजुर हजुर।
ए ल ठिक छ, ल ठिक छ। अब यहाँदेखि कति छ माथि हामीलाई सन्दकपुर
अब आधी घन्टा जस्तो लाग्छ।
है? उकालो यति नै हो कि अझै छ?
उकालो छ नि अझै, अब खासै उकालो छैन, यति नै हो लास्ट अब।
उकालो पनि।
बाटो चाहिँ यतै उतै हल्का भ्यू देखाइन्छ ल।
तिमी उयो नेट नचलाउने,
बादलमाथि छु म, गरिदिनु एकछिनमा पर चाहिँ चलाउँछु।
बन्द गरिदिउँ। ए मेरो पनि के र प्याक लिएको होइन, त्यो 200 को ब्यालेन्स हालेको थियो, 2 GB दिएको थियो
ए 200को ब्यालेन्स हाल्दा 2 GB दिन्छ? कुनले चाहिँ हौ?
एनटिसीले।
मैले पनि अहिले भर्खर 200को ब्यालेन्स त हालेँ त अनि
खै मलाई चाहिँ दिन्छ, तिमीलाई दिँदैन।
हेपेको मलाई।
त्यही थियो, त्यो पनि उयो भइसक्यो, 80% बन्द गरिसकेस् भन्दैछु।
वो घाम छाया जिन्दगी। पछाडि पछाडि।
चार्जिङ
हँ
फेसिलिटिजहरू।
पोइन्ट यही जस्तो छ, पोइन्ट यही हो जस्तो छ।
के पोइन्ट?
घुम्ने हेर्ने पोइन्ट नि।
ए माथि हामीले उयो गर्छौँ भन्ने मान्छे, मिलेर काम गरौँ, एकजुट भएर काम गरौँ।
अमेजिङ। हौ दाजु उठ्नु न। कहाँ हो अनि दुइटा कहाँ छ अरे अहिले हामी?
अहिले हामी
आलमा आल बसेको हो यो चाहिँ सिरकभित्र।
आलमा आल बसेको, सिरकभित्र जाडो छ,
जाडो छ, जाडो छ, बुढी छैन हो।
बुढी छैन, के गर्नु गाह्रो छ।
अब भोलि के छ हाम्रो यात्रा दिएर?
भोलि हामी चारराती भन्ने ठाउँमा खानासाना खाएर बसाइ चाहिँ हाम्रो भोलि ल्याबिस चिज फ्याक्ट्रीमा हुन्छ जस्तो छ।
चिज फ्याक्ट्रीमा कुन ठाउँ?
चिज फ्याक्ट्री अब के हुन्छ त्यहाँ हेरौँ, फलट भन्ने ठाउँ हो। हाम्रो थोरै डिसेन्ट हुन्छ, डिसेन्ट भन्नाले सन्दकपुरको हाइटदेखि चाहिँ डिसेन्ट हुन्छ अलिकति, योभन्दा चाहिँ थोरै तलतिर गएर बस्छौँ।
ल कुरो त्यसो हो, अहिले हामी आलमा छौँ।
उता चाहिँ को आल आल आलमा काल खोज्दैछ
आलमा आलमा काल खोज्दै आलमा आएको हो होइन। अब भोलि अर्ली मर्निङ भ्यू देखाउँछौँ हामी, आजको सनसेट भ्यू। बाबा बाबा
होइन,
वाउ, के थियो त्यो इन्डियन डायलगै बिर्सेँ क्या मैले। सो एलिगेन्ट के थियो नि हौ, त्यस्तै के थियो होइन, त्यस्तै थियो भ्यू चाहिँ।
वाउ सो एलिगेन्ट।
अब मैले बिर्सेँ डायलग होइन। भोलि बिहानको सनराइज, अहिले दामी कञ्चनजङ्घा चट्ट खुलिरहेको छ, कुम्भकर्ण कञ्चनजङ्घा अनि उता पाङदिम होइन दाइ, टक्क स्लिपिङ बुद्ध है, twinkling lights I mean stars जुन आदि लागेको छ। सुतौँ ल। Hello guys, good morning. It's 6 in the morning होइन, धेर सुतिहालेछ। So let me show you the morning view है। Okay, look at the view guys. So म कञ्चनजङ्घाको भ्यू देखाउँछु ल। यहाँ चाहिँ सिधा अगाडि कञ्चनजङ्घा रेन्ज देखिरहेछ, third highest mountain in the world होइन। So this is over there Everest first highest, त्यसपछि लोत्से पनि छ, मकालु पनि छ फोर्थ हाइएस्ट, त्यस पछाडि यहाँ के छ Kanchenjunga. Oh my god. So यो सबै गर्दाखेरि त वर्ल्डको 4वटा 8000 मिटर अग्लो हिमाल चाहिँ यहाँ अहिले म देखिरहेको छु क्या, from this view point. And the clouds, the morning sun rays, it's amazing, it's amazing. So hello, good morning. It's almost 8:40 in the morning and we have begun our trek.
The second day of our trek from, what is the place called?
Al.
Al, from Al. It's just 2 kilometers ahead from Sandakpur, and this is the homestay where we stayed tonight, yesterday night. So today we are going to trek up around 19 kilometers. Yeah, from here to Phalut.
Yes, yes.
Yes, yes, no, no.
Yes, no, thank you.
Yes, no, thank you. So अहिले चाहिँ हामी नेपालपट्टिको ट्रेकिङ ट्रेलमा हिँड्दैछौँ। बनाएको रहेछ, कस्तो बनाएको छ भनेर। अनि यहाँ चाहिँ नेपालीहरूलाई खुसीको कुरा चाहिँ 4G पनि चल्छ है एनटिसीको सिममा चाहिँ। सो एकछिन चलाइयो अनि अहिले हिँड्दैछौँ हामी। यहाँ माथिल्लो बाटो चाहिँ रोडको बाटो छ, त्यो देखाइहाल्छौँ हामी होइन। त्यो चाहिँ इन्डियाको रोड हो। अब त्यता चाहिँ यता चाहिँ नेपाली गाडीहरू आउनु पाउँदैन। बट अहिले हामी हिँड्दै गरेको यो ट्रेल चाहिँ यो चाहिँ नेपालकै बाटो हो।
Nepal India.
Nepal India, India Nepal. It's that easy. You don't need any paper or any visa, passport, blah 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 for this area. Until and unless you are Nepalese or Indian. But if you are from the third country, you need all the other paper, they are mandatory, visa here. So guys, here we are at Charate. The landscape is amazing. Look at this grass field. Beautiful. So here is yak grazing. मस्त चरिरहेछ। And that's our hotel where we are going to have our lunch. There's a grazing field of the cattle of the kilometers we have walked. Now still 10 more kilometers to go from Al to Phalut. We are going. We had our lunch at Yak Homestay. Now we are moving towards Phalut. The weather is cloudy. I don't think we can see the sunset view today because of the cloudy weather. But let's hope for the improvement. Okay, good morning guys from Phalut. हामी चाहिँ we didn't stay yesterday at any lodge or hotel. We stayed here at Phalut Cheese Factory. चिनजान थियो र हामी चाहिँ यहीँ बस्यौँ होइन। यसलाई चाहिँ गोर्खे पानी पनि भन्दो रहेछ। अनि अहिले घाम लागेको अवस्था छ, कस्तो छ? So you, oh, this is the factory, cheese factory, and this is the landscape you can see from here. Oh, it's a bit windy. So amazingly clear weather, no any single patches of cloud in the sky. Actually, Phalut top is over there, somewhere there. We are a little at the base of the top. While moving ahead, we will go through that way. And so far going great, but I had a bit pain on my shoulder. I don't know because of my heavy backpack or what. It's around 20 kg, and to carry 20 kg backpacks for 7 to 8 hours every day, I think it will give a good, great result, and that's why my shoulder, right hand shoulder is paining a lot. But yesterday night rest was good, good sleep, so A good recovery, and still we have to walk for around, I guess, 8 to 10 days. So it's hard to explore the unexplored route, to do the recce of the new route. It's a bit hard because there are no hotel and lodges ahead. We have carried our tent, our food, our gas stove, everything ourselves. That's why backpack. Oh, I'm feeling like a porter more than a guide because of the backpack. So the weather is great. We will move on after an hour from here. I'll show you a bit of mountain range you can see, but it's okay. This is our kitchen. Kitchen, होइन? छुर्पी दुधकै हो है?
देख्दै हो।
यो खोले पाक्दैछ?
हजुर, खोले पकाउँदै गरेको।
यो चाहिँ के को सुकुटी हो?
यो याकको।
याक झुन्डिरहेको छ यहाँ होइन? याकको सुकुटी। हजुर। Say hello, say hello. आइछ ल। हजुर दाजु नमस्ते।
नमस्ते, म चन्द्र नेपाल, यहाँ फालुट क्षेत्रमा सामान्य होमस्टे व्यवसाय पनि गर्दै गरेको।
दाजुको थोरै परिचय दिनुहोस् न।
म यो फालुट क्षेत्रको चौरी व्यवसायी पनि हो, चौरी व्यवसायी पनि हो, नेपाल याक कृषक महासङ्घको सचिव पनि हो।
चौरी व्यवसायी, तपाईँ सचिव पनि है।
हजुर,
अनि अब कुरा सुरु गरौँ। यो तपाईँले लाएकै यो के भन्छ यसलाई ठ्याक्कै भनिदिनुहोस् न।
यो लुकुनी हो।
लुकुनी
यो चाहिँ भेडाको उनबाट बन्छ। यो हाम्रो फालेलुङमै बन्छ।
भनेपछि यो स्थानीय उत्पादन हो, स्वदेशी उत्पादन त हुँदै हो भएन, त्यसमाथि पनि स्थानीय उत्पादन है।
स्थानीय उत्पादन हो। हजुर, यो हजुर स्थानीय उत्पादन हो।
गजब रहेछ। हेरौँ त जाडो कतिको छेक्छ यसले?
जाडो एकदमै छेक्छ यसले, गर्मीमा पनि त्यति गर्मी हुँदैन, जाडो त राम्ररी छेक्छ।
न्यानो ए अँ पानी सानी पनि छेक्छ है, पानी पनि छेक्छ है।
पानी पनि छेक्छ। हजुर, वाटर, हजुर
भनेपछि यो वाटरप्रुफ पनि भयो, विन्ड प्रुफ पनि भयो है। गजब रहेछ। अनि अहिले हामी फालोटमा छौँ है।
हजुर
यो नयाँ रुट सन्दकपुर तिमुङ पोखरी हुँदै कञ्चनजङ्घा साउथसम्मको जुन छ, यो चाहिँ तपाईँको चिवा भन्ज्याङदेखि सरी के अरे केचनादेखि कञ्चनजङ्घासम्मको, यसको बारेमा पनि थोरै भनिदिनुहोस् न।
हजुर। हो, यो रुट अत्यन्तै राम्रो छ। यो के छ भने एक त ट्रान्सबोर्डरमा छ, अर्को यो जैविक विविधताको हिसाबले चाहिँ यो रेन्ज भनेको कस्तो छ भने कञ्चनजङ्घादेखि 7 दिन 8 दिनको ट्रेलसम्म चाहिँ 3600 3500को उचाइमा, जस्तो कि यसले छिन्तापुर, सन्दकपुर, फालुट, चिवा, टुँड, पहाडे मेगुस, तिमुङ पोखरी हुँदै चाहिँ हाम्रो उतापट्टि छुम्बाक फेदी भएर चाहिँ चैरम रामजेरसम्मको यो सर्किट यदि चल्यो भने त यो त धेरै राम्रो ट्रेल बन्छ।
हजुर।
यसको ट्रेलको विशेषता के छ भने जैविक हिसाबले पनि यहाँ जनावरदेखि लिएर रेड पान्डा, भालु, बाघदेखि लिएर हिमचितुवा र न्याउरहरूसम्म चाहिँ हामीहरूले यो रुटमा पाउन सक्छौँ। अझै केचनामा जाने हो भने हामीहरूले हात्तीदेखि बाहुनडाँगीको ट्रान्सबोर्डर एरियादेखि माथि आउँदाखेरि त्यो देखिन्छ भने, जस्तो कि यो जलस्रोतको हिसाबले केचनादेखि नै आउँदाखेरि हामीहरूले इलामको चाहिँ मेची धारा, मेची नदीको शिर चाहिँ जो अन्तो आसपास पशुपतिनगर भएर माथि आउँदाखेरि जोगमाईको शिर एउटा, अर्को हाम्रो माईको शिर सन्दकपुर भइहाल्यो, हेवा खोलाको शिर या फालुटमा भइहाल्यो, र चाहिँ यहाँबाट विभिन्न पानीका स्रोतहरू हुँदै जाँदाखेरि चाहिँ अब इवा खोलाको चाहिँ मेन शिर भनेको अब पूर्वको गोसाइकुण्ड नै भनिन्छ, अब तिमुङ पोखरी, त्यहाँबाट परतिर जाँदाखेरि चाहिँ अब काबिलीको शिर छुम्बाक भयो।
यहीँ फालुट भइहाल्छ।
अब उतापट्टि जाँदाखेरि तपाईँको सिम्बु, अब नेपालकै टप हिम नदी अब चैरम रामजेर भएर बग्ने यो रुटहरू चाहिँ साउथ बेस क्याम्पसम्म जाँदाखेरि हामीहरूले त्यो भेट्न सकिन्छ भने यहाँको एग्रो टुरिज्म पनि त्यतिकै यहाँको चाहिँ विशेष छ जस्तो मलाई लाग्छ। जस्तो कि तल गएर चिया, अलैँची, सुन्तलादेखि लिएर किबी हुँदै आउँदाखेरि यहाँको विशेष गरेर याक चौरीहरू प्रशस्त पाइन्छ यो रुटमा। अब याकजन्य उत्पादनहरू पाइन्छ, जस्तो कि यो फालोट क्षेत्रमा हामीहरूले गए वर्षदेखि फालोट याक चिज उद्योग भनेर चाहिँ हामीहरूले यहाँ सञ्चालन गरिरहेका छौँ। चिजको परिकारहरू पाइन्छ, घिउ छुर्पीजन्य परिकारहरू पाइन्छ। सांस्कृतिक हिसाबले पनि अब केचनादेखि आउँदाखेरि तराईको आदिवासीदेखि लिएर इलामको साइडमा लेप्चाहरूदेखि लिएर राई, लिम्बू, छेत्री, बाहुन, गुरुङ, तामाङ, शेर्पा, भोटेसम्मको चाहिँ एउटा परम्परागत कल्चरहरू पनि यो रुटमा चाहिँ पाइन्छ।
गजब। भनेपछि लगभग लगभग एउटा सिङ्गो नेपाललाई अनुभव गर्न पाइयो होइन?
यहाँबाट नेपाल मात्र होइन, अन्तर्राष्ट्रिय हिम श्रृङ्खलाको पनि अवलोकन गर्न पाइन्छ।
अवलोकन गर्न
किनभने यहाँबाट चाहिँ नेपालको एभरेस्टसम्मको, एभरेस्ट मकालु, अब कञ्चनजङ्घा कुम्भकर्ण त सम्मुखमा भइहाल्यो, एभरेस्ट मकालुसम्मको पनि अवलोकन गर्न पाइन्छ एउटा कुरा। र चाहिँ सिक्किमको पाण्डिम हिमाल भयो र भुटानको पनि केही पिकहरू हेर्न पाइन्छ यो रुटमा, जस्तो कि सन्दकपुरबाट तराईको फाँटहरू पनि हेर्न पाइन्छ। र अब क्विन अफ the hill दार्जिलिङको चाहिँ एउटा रातिको दृश्य, डेको दृश्य पनि हेर्न पाइन्छ। र सनराइज र सनसेट भन्नु चाहिँ अब यो त यहाँको विशेषता हो।
सनसेट गजब बबाल थियो त। अब ट्रेलकै अन्वेषणमा हामीले एक्सप्लोरेसनमा आएको छौँ हामी पनि होइन।
हजुर
अब यहाँसम्म त खाना बस्नको दुःख छैन, यहाँदेखि उता के छ हामी हेर्दै नै जानेछौँ, त्यो त तपाईँलाई त थाहा छँदैछ, तपाईँ त हिँडिसक्नु भएको छ होइन।
हजुर हजुर हजुर।
भनेपछि यो ट्रेलमा खाना बस्नको व्यवस्थापन गर्न सक्यो भने पर्यटकको घुइँचो भोलिको दिनमा लाग्न सक्छ भन्ने विश्वस्त हुनुहुन्छ?
एकदम विश्वस्त। यसलाई इन्डियाले त धेरै फाइदा उठाइरहेको छ, उसको चाहिँ धेरै राम्रो छ।
त्यही त,
त्यसलाई हामीहरूले यतापट्टि चाहिँ त्यो तरिकाले विकास गर्न सक्यो पूर्वाधारहरूको भने त ठुलो सम्भावना छ।
मलाई चाहिँ कति दुःख पनि लागिरहेछ क्या। जस्तै हिम श्रृङ्खला हाम्रै, अब सबैको हो पर्न त, र पनि हाम्रै हिमाल बेचेर इन्डियाले राम्रै कमाइरहेछ, अनि इन्डियन टुरिस्टहरू पनि गजबले आइरहनु भएको छ।
हजुर हजुर हजुर।
हाम्रो नेपाली टुरिस्टहरूलाई पनि यो चिज देखाउन हामी चाहिँ चुकिरहेछौँ कि भन्ने कुराहरू छ। ल ठिक छ दाजु, एकदमै धन्यवाद। अब फेरि यो त अब सुरुवाती चरणमा तपाईँसँगको एउटा भेट भयो, पछि भोलिको दिनमा पर्यटक हिँड्दै गर्दाखेरि पनि हामी यसरी नै बातचित गर्नेछौँ, त्यतिखेर अर्कै शीर्षकमा गरौँ।
ठिक छ, ठिक छ।
हस्
यहाँहरूसँग धन्यवाद, यहाँहरू आउनुभयो, फालोटमा स्वागत गर्न पाइयो। ल
हस्, धन्यवाद। Okay guys, it's almost 10:40 in the morning, अनि हामी चाहिँ सरी 8:40,
10:40 10 बजी
अनि हामी चाहिँ निस्किन लाग्दैछौँ।
एउटा उहाँहरू ट्रेकर्सहरूसँग चाहिँ
अनि यहाँ हाम्रो जेबिन सर हुनुहुन्छ, सो he is जवान फ्रम एपिएफ होइन। सरको चाहिँ यता यता उभिदिनु न, हल्का भ्लगको सरको के छ अरे च्यानल चाहिँ भनिदिनु त।
मेरो चाहिँ जेबिन
जेबिन भ्लग्स है। ल shout out to Jebin vlogs, यसो सब्सक्राइब गरिदिनु होला। हाम्रै सुरक्षाको लागि उहाँहरू चाहिँ यसरी सीमामा खटिरहनु भएको छ दिनरात है, सीमामै हो नि त यहाँ। ल वेदर दामी छ,
जेबिन सर एउटा उहाँहरूसहित
रेडी हो त आजको लागि?
एकदम एकदम।
फोटो है एकछिन।
लाग्नुभएको दाजु? ल अनि आज कहाँसम्म?
आज गोर्खे।
गोर्खे। अब लगभग लगभग डिसेन्ट होला होइन?
15 kilometre distance.
Decent. ल अहिलेसम्म सब ठिक।
एकदम।
ल दाजु भेटेर खुसी लाग्यो।
इन्जोय गरौँ है। हस् हुन्छ, कन्ट्याक्ट गरिहाल्नु।
नम्बर छ यसो टचमै रहनु ल।
हस् ओके।
ओके दाइ। India hike. Okay, finally at the Phalut top. Wanna see the view? Surprise! Bubbly view, bubbly. Just wow, looking like a wow. लु यहाँको बारेमा थोरै भनिदिनु त।
यो जुन देखिराखेको पिलर चाहिँ हजुर यो तीन सिमाना हो।
यो है।
जुन बेला चाहिँ सिक्किम छुट्टै देश अनि भारत नेपाल हुँदाखेरि चाहिँ यसलाई चाहिँ तिनवटा देशको सिमाना मानियो। अब अहिले त सिक्किम पनि चाहिँ तपाईँको भारतमै गाभिएको छ होइन, र पनि अब यो तीन सिमानाले नै परिचित छ। यहाँबाट चाहिँ भ्यूहरू सगरमाथा, कञ्चनजङ्घा, ए कुम्भ मतलब मकालु अनि लोट्से, यतापट्टि कञ्चनजङ्घा, कुम्भकर्ण त अब यहाँ सम्मुखमा छ, अनि पाण्डिम हिमाल छ सिक्किमको, अनि चाहिँ तपाईँको भुटानको चाहिँ दोक्लाङको टपहरू चाहिँ यहाँबाट अवलोकन गर्न सकिन्छ।
मकालु, लोत्से, कुम्भकर्ण, उता भुटानतिरको है। Look at
यो साइड सिक्किम भयो, उता सिक्किम सिक्किम, यतापट्टि दार्जिलिङ, यता, अनि यो भनेको हाम्रो सन्दकपुरको रेन्ज हो।
यो साइड सिक्किम, यता दार्जिलिङ, यो खोलादेखि यता होइन, यो पर
यो जुन देखिएको भूभागहरू यो गाउँपालिका हो।
यो नेपाल। हजुर,
यो चाहिँ 3600 मिटरको उचाइमा अवस्थित छ।
ओके, ठिक छ। So hello guys, welcome to the Phalut top, and here is the view we see from this top. A bit cloudy in front of Kanchenjunga, so we cannot see it clearly, but look at to the beauty of Kumbhakarna. As the day grow, the weather gets a bit cloudy, and over there Makalu, Everest, Lhotse, Nuptse, Chamlang. In a row you can see three mountains above 8,000 meter, and here is Kanchenjunga range. You can see the, oh my god, the mountain range. Look to the range of those hills. Beauty, what a beauty. And here are trekkers from India side. It's amazing, amazing. Oh my god.
त्यो त्यसरी दिदीले भनेको भएछ यसरी भने त्यहाँ पनि तपाईँहरू सरिक हो।
We can see our destination over there, Timbung, somewhere there. I cannot show you from GoPro.
त्यो तर लालटिङमा
I cannot zoom. There is Pangdim Himal,
खासै काम मैले तुमलिङको कार्यक्रममा पनि उपाध्यक्ष चाहिँ एउटा माबो छ,
and this is Nepal side. Ooh, beauty. There are foreigners over here. Look at the layers of the mountain, layers of the hill. What a beauty. So, Nepali साथीहरू यार आउनु पर्यो क्या, यस्तो दामी ठाउँ छ है। मलाई त कस्तो कसम, let me share something है, मलाई कस्तो लागिरहेछ भन्दाखेरि India side, no it's not, मलाई आरिस लाग्यो होइन, मलाई हाम्रो चाहिँ माया लाग्यो क्या। माउन्टेन रेन्ज यस्तो बवाल छ होइन, तपाईँले यो ट्रेलमा, यो ट्रेल आफैमा डेस्टिनेसन हो क्या। यो ट्रेलभरि नै तपाईँ you can enjoy the view. तपाईँको आँखा अगाडि दायाँपट्टि कञ्चनजङ्घा रेन्ज कुम्भकर्ण, बायाँपट्टि मकालु, चामलाङ, लोत्से है, यता सिक्किमपट्टिको पाङदिम, अब मलाई थाहा नभएको यता तपाईँको भुटानतिरको पिक्सहरू पनि छ। It's my first time here at यो फालोट होइन। सो यो ट्रेल चाहिँ अमेजिङ छ। Please please my Nepalese friend, please to visit, एकचोटि आउनु होला। तपाईँको पैसा ग्यारेन्टी ब्याक ल यसले दिन्छ, हामी दिन्छौँ क्या। If you do not enjoy this view भनेको मैले दिने भन्ने कुरा होइन नि त, I'm so certain क्या, 110% कि anyone will enjoy this, anyone, the one who is in love with mountain, the one who is in love with nature. Please मेरो हृदयदेखि तपाईँहरूलाई निमन्त्रणा, आउनुहोस्, देश घुम्नु पऱ्यो, देश दर्शन गर्नु पऱ्यो क्या। तपाईँले डेस्टिनेसन चेन्ज गर्नुहोस् होइन, अब यता पूर्वको साथीहरू घुम्नुपर्छ, पश्चिम देश सबैतिर घुम्नुपर्छ, but first give a try to this place, amazing place. हेर्नुहोस् त, my God, my God. ल आउनु होला है। अब भावावेशमा के के बोल्यो होइन, अलिक क्लाउडी भइदियो यार त्यहाँ। गाइज, यहाँसम्म हामीलाई चाहिँ हाम्रो चन्द्र दाईले गाइड गर्नुभयो। So he is a local guy and local hero from Phalut. So अब हामी छुट्दैछौँ दाइ,
ल ठिक छ, ल ल शुभ यात्रा है, तपाईँहरूको कञ्चनजङ्घा यात्रा एकदम सक्सेस रहोस् है।
फेरि भेट्ने बाचा सहितै।
ल ल सर, ल ल है, ल ल ल हस्, ल ल
ल हुन्छ, हस् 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 दाइ, ल ल दाइ, फेरि भेटौँला अब पर्यटक सहित, या त अर्को हाम्रो यता नयाँ सर्किटको लागि, त्यताको लागि जोडतोड गर्नुहोस् है।
ल।
So guys, we are moving ahead from Phalut and our real trek begins now, okay? होइन? So unknown trail from here onwards, from Phalut ahead Phalut, we don't know the route, we don't know anything.
Unknown route होइन।
It's like, a mystery for us, and the real journey begins now.
So we are leaving back Phalut Top over there and moving ahead. That's our destination, Kanchenjunga South Base Camp via Timbung Pokhari. Hello brother, are we ready?
Yes bro, yes bro. You are always ready. Ready for the adventure.
And now I guess now yaks are our friend, so we will be exchanging our conversation with the yaks and each other, right?
Accompanied by yak.
Yaks on a trail, so it's something like a yak trail.
Yeah.
Yeah, I'm really very excited. Follow
We are leaving behind the main trail and leaving behind the crowd.
Yeah.
After this, we can meet only the security personnel of Nepal and India on the way and some yak herders. After Chiwa Bhanjyang, or we may reach to Phaleke. After that, it's very, very tough. We have to camp. There is no facilities of lodging. Maybe up to Phaleke, we don't have to camp. After that, we will be camping on the way to reach Timbung. And Timbung, we have our own Darbar palace.
Our own palace.
Yeah. That up to Cheram again we have to camp, and that is our route.
We are the
Living behind the crowd, it feels awesome.
We saw some of the hikers or trekkers from India, but till Phalut. But from here onwards, it will be a great coincidence if we meet anyone. Yeah?
Yeah.
I guess we do not meet any of the trekkers beside the yak herders and security personnel, as Amir bro said. So we are ready. Are you guys ready? So there is no one to say ready also. That's all. We are ready. Are you yaks ready? Okay, they are looking here. Hello friends. Here I am at Kalijhar. This place, this top is known as Kalijhar. And from here we will descend down to Chiwa Bhanjyang. Chiwa Bhanjyang is the last point of Nepal, which we share the border with India. And this spot where I'm standing is also the border area. The right hand side it's Nepal and the left hand side it's India. You can see the national flag of India too over there. So there is the Jange pillar, or the pillar which demark the border area of India and Nepal. So we share a border throughout this entire trek, because we have to walk through the ridge of these hills. So now for today we are going down to Chiwa Bhanjyang for our night stay, and the weather is a bit cloudy, but it's beautiful. It's beautiful. It's amazing. Look at to those dance of cloud and look at the moon over there. Can you see it? Beautiful. Hello friends, good morning from Chiwa Bhanjyang. Right now I am at Chiwa Bhanjyang at the elevation of 3200 meter approximately, and right now I'm standing at the border area. This is the pillar. Let me show you. Okay, here is the pillar which separate the territory between Nepal. This side is Nepal and the other side is India. So one of the funny thing, right now I'm at India and my shadow is in Nepal. So this is the beauty. Okay, and there you can see the check post. That's from the Sikkim police. So हामी चाहिँ अहिले यो लोकेसनमा छौँ र अलिकति लोकेसन हराए जस्तो फिल भइरहेछ हामीलाई, कता हो के हो।
भरत भाइलाई यहाँ भेट्ने हाम्रो सल्लाह थियो। भरत भाइ आइ नपुगेको जस्तो छ। अब हाम्रो यही हो पोइन्ट चाहिँ यहाँ भेट्ने भने यहाँ एउटा भत्केको गोठ थियो र, बट स्टिल सिटी बजाउँछु म एकचोटि। बजेन सिटी एकछिन। इको सुन्यो, इको फेरि एकचोटि ल। खतरा इको सुनिन्छ। कतिको इको सुनिन्छ ल, सुनौँ ल। रेडी हो। चारचोटि eco eco eco. Bharat, Amir bro, आगो बालिँदैछ दाइ।
ए ट्रिपको बाल्नु परेन,
This is our bed tonight. We and here, huh?
डर लाग्यो, डर लाग्यो।
डर त लागेको छैन। Going to cook something and eat. यस्तै छ ल।
यो त साँच्चै आगो त हाम्रो त यसो ताप्नुको लागि मात्रै त हो नि होइन, भात पकाउनु त।
खाना त ग्यासमै बनाउने हो। Okay, good morning guys. केही देखिन्छ?
Good morning guys, good morning.
यहाँ चाहिँ हामी गोठमा छौँ र it's almost कति बज्यो?
गोठ चाहिँ मेरो हो।
गोठ चाहिँ हाम्रो अमिर राईजीको हो। लगभग 7:40 भयो। अब हाम्रो निस्किने बेला हुन आँट्यो र हामी हिजो बसेको गोठ चाहिँ यही हो। गाह्रोको चेपबाट
यार 4 4:30।
हावा छिरेर झन्डै गइयो होइन। राति हल्का हिउँ परेको थियो।
हुन्छ अनि कहाँ सुत्दै सक्दैन।
You can sit. हामी चाहिँ हिजो कहाँदेखि हिँड्यौँ? चिवा भन्ज्याङदेखि हिँडेर तपाईँको मेजरको डाँडा हुँदै अनि यता फलेके हुँदै अनि गैरी हुँदै अनि सुक्खा ढाप हुँदै यहाँ बास बस्न आइपुग्यौँ। यसलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि तपाईँको डुँड है। अब आज चाहिँ हामी तिमुङ पोखरी हाम्रै homestay the Red Panda guest house पुग्ने हाम्रो उद्देश्य छ र हामी पुग्छौँ पनि होला। बिचको भ्यूहरू म देखाउँदै जानेछु। मलाई एकदम हेर्नु मन लागेको छ यहाँबाट कञ्चनजङ्घा कस्तो देखिन्छ भनेर हो। अब त्यो बादलले छेकेको छ कि छैन, 8 बज्नु लागिसक्यो होइन। बट मकालुको भ्यूहरू यहाँदेखि सगरमाथा देखि नै रहेछ। बट पाथिभरा अनि हाम्रो यो अगाडिको डाँडाहरू दामी देखिरहेको छ क्या। Lovely.
From here we can see the most of the parts of Nepal, Taplejung district, Panchthar district,
Oh. Uh-huh. Uh-huh.
Terhathum district, and from here we can also see the view of Sikkim state and West Bengal state of Darjeeling district.
Mm-hmm. Uh-huh. Mm.
There is Sandakphu and there is Charate, that is Savargram, that is Singalila Top, and there is Fokte.
Mm-hmm. Mm-hmm.
Singalila, there we cannot see the Phalut range.
Mm-hmm.
The Phalut range is the tri-junction of West Bengal, Sikkim and Nepal.
Okay.
It is also called the Tin Simana. And from here we can also witness the mountain range. We can see from this side, we can see Jannu. In local language, it is known as Kumbhakarna Phaktalung.
Okay.
It has got the height of 7,700 and around 10 meter.
Meter.
And this one is the straight one.
Uh-huh.
There is Rathong and Kabru line wise, and we can also see the Yalungkang, and it is also known as the West Kanchenjunga. That is small part only we can see from here, and we can see the main peak of Kanchenjunga, which got the height of 8,800, 586 meter height.
So that means this height.
Yeah.
Okay.
Yeah. We can also see the entire peak of Kanchenjunga range.
Kanchenjunga Central, Kanchenjunga
yeah. East, Kanchenjunga East, Kanchenjunga Central, Kanchenjunga Main, Kanchenjunga West, also known as Yalungkang.
Okay. Beautiful view. And over here we can see the view of Makalu, Everest, Lhotse, Chamlang, yeah?
Yeah.
So, what else do you need than the view like this?
Everest is In the backdrop of this Makalu. We cannot see the Everest from here.
Right now.
Yeah.
हिजो बेलुका हल्का हिउँ पर्ला जस्तो थियो, त्यतिखेरको छर्के बाटोमा हामी। भरत भाइ, हामी कहाँ जाँदैछौँ?
हामी अहिले माथि
त्यो पज गरेर।
सबै ठिकै थियो नि, तर के गर्नु?
कहाँ जाँदैछौँ भन्दै त?
हामी चाहिँ अहिले माथि तिमुङ रेड पान्डा होमस्टे आज चाहिँ पुगिन्छ। अनि भोलिदेखि चाहिँ हामी कञ्चनजङ्घा भनेर हिँड्दै गरेको।
हिँड्दै गरेको। अरू सब ठिक छ?
अरू सब ठिक छुट्याउनु नहुने खासै केही छैन।
केही छ यहाँ छुटाउनु नहुने? केही छैन होइन? हिजो बेलुका गोठको बसाइ कस्तो भयो?
एकदम रमाइलो, राम्रो भयो।
चिसो भयो कि भएन?
चिसो खासै भएन मलाई चाहिँ।
घुर्रा हान्दै थियो तिमी त। छर्के सब सेतै छ, सेताम्मे। अलिक माथि हाई अल्टिट्युडतिर अझै मजाले स्नोफल भएको देखिरहेको थियो रेन्जहरूमा, तर यो खालको हिउँ चाहिँ घामले तलगाइहाल्छ, रहन दिँदैन। के गर्दा दाइ?
बादलले खत्तम गर्यो नि।
खत्तम मात्र होइन, बर्बादै गर्यो नि। केही देखिँदैन है साथी हो, सबै सेताम्मै छ अहिले चाहिँ।
घरिघरि भालु देखिन्छ होइन?
अघि अब भन्दा गफ हाने जस्तो सुनिन्छ होला साथी हो, भालु देखियो आज, जङ्गली भालु, भालु देखियो। यो ट्रेल हिँड्दाखेरि चाहिँ कृपया भएन यो सिजनमा त झन् मङ्सिर पुसको बेलामा त्यत्तिकै एक्लै हिँड्ने, गाइडेड टुर गाइडेड ट्रेक होइन भने फुलमाला चढ्न सक्छ तपाईँको तस्बिरमा। आज हामीले चाहिँ भालु इन्काउन्टर गऱ्यौँ।
नभए पनि एक्लै चाहिँ नहिँड्ने।
एक्लै त बिल्कुलै हिँड्नु भएन।
दुई चारजना अलिक धेरै हुँदा चाहिँ अब अलिक सेफ हुन्छ।
एक्लै चाहिँ हिँड्नु भएन।
सोलो ट्राभलरहरूलाई चाहिँ
यो चाहिँ not recommended this trail. Wild एनिमलहरूसँग तपाईँको इन्काउन्टर हुन्छ।
थोरै कञ्चनजङ्घाको एउटा भ्यू देखिरहेको।
A bit tired. So today we started our trek from Dur and Timung is our final today's destination. So we will be staying at the Red Panda guest house, and here is the view. Okay. So look at the sunset view. Whoa. Look at the mountain view. Kumbhakarna, Kanchenjunga East, Kabru, Rathong, and look at these hills. Oh my God, the beauty of this. Wow. Wow, man, wow. Just wow. Wow. Beautiful. Amazing. Amazingly beautiful. बेलुका भए पनि खुलो है, बेलुकाको दर्शन दियो क्या। म कहाँ उभिनु पर्ने हो? मोडल कहाँ उभिनु पर्ने हो?
पैसा लाग्छ।
Okay, good morning friends. Here I am at Thulo Bhanjyang. Right now I'm at the Red Panda Guest House, and this is our guest house. And the owner or the proprietor of this guest house is Mr. Amir Rai. And this space over here is for camping.
Camping. This is a camping space, and over there you can see the remainings of the snow. The weather is pretty cool, clean, clear, the sky is blue, and the weather is welcoming. And now today we will be heading to Timung Pokhari for Timung Darshan. We will do some puja and then we will move forward to Kanchenjunga base camp. So let's move. हामीसँग चाहिँ दुईजना पाहुना भाइहरू हुनुहुन्छ। हेलो हेलो,
शुभ बिहानी सबैजनालाई। अनि दाइलाई हेलो।
शुभ बिहानी सबैजनालाई, नमस्ते सबैजनालाई।
मेरो नाम चाहिँ अनुज राई।
मेरो नाम चाहिँ वाङचेन पोहाङ।
अनि हाम्रो युट्युबको च्यानल चाहिँ दाजुभाइ ट्रेक्स छ। च्यानल नै चाहिँ बनाइहालेको छुइनँ मैले नै, यो भ्लग आइन्जेलमा चाहिँ बनाएर हाम्रो भ्लग पनि आइसकेको हुन्छ होला सायद। तपाईँहरूले यसो हेरेर हामीलाई पनि लाइक सेयर गर्न सक्नुहुन्छ मन परेमा।
ओके, साउट आउट टु दाजुभाइ ब्लग्स है त, दाजुभाइ ट्रेक्स।
दाजुभाइ ट्रेक्स। हजुर,
ट्रेक्स
ल दाजुभाइ ट्रेक्सहरूलाई ट्रेक्स मिसिसकेपछि ट्रेक 8586 को पूर्ण सहयोग हुनेछ है।
अनि हुनेछ।
हुन्छ।
र दाजुभाइहरू अब नेपालको यो तिमुङ फर्स्ट डे ट्रेक है,
फर्स्ट भइहाल्यो दाइ।
हजुर,
हजुर
सो यो चाहिँ उनीहरूको फर्स्ट ट्रेक हो, सुरुवात हो, अन्त्य होइन होइन।
हजुर हजुर,
सो यो घोडाहरू चाहिँ नेपालको कुना कन्दरासम्म पुगोस् है त।
पुग्नु पर्यो दाइ, दाजुभाइ ट्रेक्स पुग्छ।
ओके ल, ओके, साउट आउट टु दाजुभाइ ट्रेक्स है त।
ट्रेक्स 8586लाई पनि धेरै माया र सपोर्ट देखाइदिनु होला।
ल
ल है ल, फिदिममा यो चाहिँ, ल यो चाहिँ फिदिमेली गाइजहरूलाई यो चाहिँ
फिदिमको गाइजहरू
फिदिमेली गाइजहरूले
अब
चिनिसक्नुभयो हामीलाई।
हामीलाई चिनिसक्नुभयो।
ल
अब ट्रेक 8586लाई चिनाउने हाम्रो जिम्मा छ फिदिममा।
लाइक सेयर चाहिँ अब को छ नि यहाँ फेरि उभिराखेको।
लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो।
ल ठिक छ, ल ठिक छ।
ल
So this is Red Panda Guest House and this is the view from here, guys. Look at the view, amazing. Look at the tall and giant Makalu, and on the left hand side look at the Chamlang, and from here we can't see Everest and Lhotse. It's just behind the Makalu. Beautiful, man. Bubbly, bubbly, bubbly morning to you all. Ooh. So we are finally at Timung Pokhari. So this is the view here. Look at the national flag of Nepal flying high. And are you ready, guys? Ready, ready, ready. For this, huh? For the beloved one. Okay, nice. Whoa! Timung! Oh my God. Look at this beauty. Oh. बिस्तारै नहल्लाइकन हिँड्दै जाउँछ है। Follow me. Okay guys, It's a bit windy now. So here you can see the beauty of Timbung Pokhari. So I would like to share some facts of Timbung Pokhari. Timbung Pokhari is also known as the gunfire pond because Timbung is a word that is derived from the Kirati word Timbak, which means firing of the gun. So time and again, according to the locals or the yak herders, according to them, that the sound like firing of the gun comes from this pond, and this pond has a very high religious value. A lot of Hindus and Buddhists too come here to worship, to visit this pond. So this is the fact, one fact about this pond. So I think our Mr. Amir Rai will say something.
This is the new trail, but this destination is not new. We have started our trek from Mai Majuwa. On our fifth day, we are here. This is called Timbung Pokhari. We are on the way to Kanchenjunga Base Camp. From here, we worship and ask for the strength to easily complete our trek. So this is the one point. This is the one destination. This destination is also an amazing place for what do you call tourism prospect and the religious point of view.
Religious.
This place is awesome. This place is situated at the height of 4350 meter height, and this is the border between district of Taplejung and Panchthar of Nepal. And also it's a very close border.
Okay.
We can complete in 45 minutes around to reach the Sikkim border, Sikkim side of India. And this is the place where it can offer various things, not only a religious and the tourism point of view. We can see the local people herding the yak, sheep in season, and also this is the hub of herbs and what do you call the plants that are going to extinct.
Okay, medicinal herbs.
Yeah, medicinal herbs. And also this is the place where we can witness the national bird of Nepal, Dafe.
Definitely.
And this is also a place where we can witness the view of blue sheep, and also the snow leopard.
Blue sheep, yeah. Snow leopard too. Oh my God. And I guess we can see Kenzo, the plant on the wall of that mountain in season, yes?
Yeah. Yeah, remains are there.
Ah, okay, I can see. Yeah.
You can see the remains.
Okay, I can't show you, but if you want to see, you must visit Timbung, and visiting Timbung once is not enough, guys. It's very, very special place. Okay, and this pond is also known as Vishnu Pokhari. From the Hindu perspective, it has a lot of value, and this newly built temple is here. So Vishnu temple. So let's visit, let's go. Let's see what's over there. And we are here actually we are here to worship, to ask for the strength and blessing for with Lord Timbung and Lord Vishnu that please, oh Lord, let our journey to Kanchenjunga South Base Camp, because we don't know the way and we don't have the local guide, because we try to contact him and call him because of different situation he could not attend this journey. So we are here for the blessing, for the success of our journey. Oh Lord, please offer the blessing and strength that we could reach Kanchenjunga South, the new trail, via new trail successfully. So
गर्नु छैन भन्नेलाई।
this is Timbung Pokhari temple. So what's inside? Okay, people worship over here. Oh my God, look at to the Lungta.
And amazing. So it was not
about to,
it was about to fall, yes?
Yeah. It was about to fall, and there was the sack, what do you call, wooden
roof, wooden roof.
Wooden roof, and that was about to break out. And in rainy season, the water was
Yeah, the water is, it used to be watery all this space, yeah. So it was difficult for the people,
worshippers to worship, and so we finally completed in the month of around Bhadra.
Bhadra. So you guys did this?
Yeah.
Okay. So along with the establishment of Red Panda Guest House, we could feel certain changes, positive changes over here in this area, yeah?
Yeah.
Okay, the man behind that change is, you can see him, and we have a lot of expectation, and he is doing great. And here are two lads from Phidim. Hello guys.
Hello guys.
So what's up? Good?
All good.
Everything good.
So how is the beauty? Amazing, yeah?
Yes, sir.
Oh my God. Look at the waves.
So pretty.
Oh, look at the purity, yeah?
Yes, sir.
Clean. Can you see any dust over here?
No.
No, man.
Crystal clear.
Yeah, it's so pure.
Nobody can keep foot on it.
Yeah, no, you can keep food and you can just wash your.
आज चाहिँ हामी हाम्रो यात्राको सातौँ दिनमा छौँ। सेभेन डे हो आज हाम्रो ट्रेकको। हामीले ट्रेक बिर्तामोडबाट सुरु गरेका थियौँ। बिर्तामोडबाट हामी माइमजुवा आएर बस्यौँ फर्स्ट डे। सेकेन्ड डे हामी माइमजुवाबाट आल भन्ने ठाउँ सन्दकपुरको नजिकै अथवा सन्दकपुर बस्न सकिन्छ। सन्दकपुरबाट हामी फलोट हुँदै फलोट एक रात बस्यौँ। नेक्स्ट डे हामी चिवा भन्ज्याङ आयौँ। नेक्स्ट डे हामी पाँचथरकै डुँड भन्ने ठाउँमा आएर बस्यौँ र नेक्स्ट डे हामी तिमुङ पोखरीमा हिजो बेलुका आएर बस्यौँ र आज हामी यहाँनिर तिमुङ पोखरी दर्शनमा छौँ। हाम्रो कञ्चनजङ्घासम्मको यात्राको लागि चाहिँ हामी अहिले यो तिमुङ पोखरी क्षेत्र आसपासमा छौँ। यहाँ पूजा गरेर हामी हाम्रो यात्राको लागि हाम्रो यात्रा सफल होस् भन्ने तरिकाले एक तरिकाले त्यो तरिकाले हामीले चाहिँ यहाँनिर हाम्रो तिमुङ पोखरीलाई एउटा शक्ति माग्ने तरिकाले अब हामीले चाहिँ त्यो तरिकाले पनि यहाँनिर सोचिरहेछौँ कि हामी चाहिँ कञ्चनजङ्घा बेस क्याम्पको लागि चाहिँ भोलिको दिनमा तिमुङ पोखरी आउने, तिमुङ पोखरीमा दर्शन गर्ने र हाम्रो यात्रा चाहिँ अगाडि बढाउँदै जाँदाखेरि हाम्रो पक्कै पनि यात्रा सफल हुन्छ होला भन्ने अपेक्षा छ हाम्रो पनि। र आउने पर्यटकहरूको लागि पनि त्यही तरिकाले चाहिँ भोलिको दिनमा त्यसरी नै अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ होला। तिमुङको धार्मिक हिसाबले गर्दाखेरि जति महत्त्वपूर्ण छ, पर्यटकीय हिसाबले पनि त्यतिकै महत्त्व राख्छ। सँगसँगै यहाँनिर पाउने जडीबुटी, वन्यजन्तु, हिजो हामीले आउँदाखेरि बाटोमा भालु अलिकति टाढाबाट देख्यौँ, जङ्गली भालु त्यहाँनिर हामीले भेट्यौँ, डाँफे भेट्यौँ, हामीले लरेवा भेट्यौँ। अनि त्यस्तै गरी अब हाम्रो यो यहाँबाट अझै हाम्रो अप्पर लेभल अल्टिट्युड सुरु हुन्छ। यो पोइन्टबाट हामीले अब यहाँबाट माथि भनेको भाग्य साँच्चै रहेछ भने हामीले स्नो लियोपार्ड अनि त्यसबाट नाउरहरू, जसलाई चाहिँ ब्लु सिप भनेर पनि चिनिन्छ, बनभेडा भनेर पनि चिनिन्छ, त्योहरू देख्ने अपेक्षा छ हाम्रो। र अब हामी चाहिँ फर्दर अब यहाँबाट हामी दर्शन गरेर अब हाम्रो यात्रा क्रम चाहिँ अगाडि बढाउँदै आज हामी नयाँ पोखरी आसपास बस्ने, क्याम्पिङ गर्ने सोचमा छौँ र नेक्स्ट डे हामी चाहिँ चैलाम पुग्ने योजना छ। हेरौँ समयले कतिसम्म साथ दिन्छ। मौसम एकदमै राम्रो छ। अहिलेको टाइम भनेको हामी अहिले मङ्सिरको स्टार्टिङमा छौँ। आज मङ्सिरको एराउन्ड 8 गते 9 गते सायद हुनुपर्छ। त्यो टाइममा तिम्बुङ साँच्चै नै आकर्षक देखिएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ।
देखाउँ है। ल सुनिहाल्नुभयो हाम्रो अमिर सरबाट तिमुङको बारेमा, हाम्रो यात्राको बारेमा होइन। त्यो यात्रा सफल होस् भन्नकै लागि चाहिँ हामी यहाँ छौँ होइन। सो धार्मिक हिसाबले होस् या पर्यटकीय हिसाबले होस्, हरेक दृष्टिकोणबाट हरेक हिसाबले तिम्बुङ एक आकर्षक गन्तव्य हो, यसमा कुनै दुई मतै छैन। आउनेहरूलाई सोद्धा भयो होइन। म त कतियौँचोटि आइसकेर पनि मेरो लागि पहिल्यैचोटि जस्तो त्यो उत्सुकता, त्यो आनन्द, त्यो अहोभाव